Next day next vlog. आजको भ्लगमा यहाँहरूलाई इन्टरनेसनल राइडमा जाँदैछु आज म। गाइस, आज नेपालदेखि भारतसम्मको राइडमा यहाँहरूलाई स्वागत छ। आजको भ्लग अन्तिमसम्म हेरेर इन्जोय गर्नुहोला। गाइस, हेर्दै जाउँ। अहिले चाहिँ ठ्याक्कै म निन्दा पुल, धुलाबारी निन्दा पुल कटेर अगाडि आइसकेको छु। यहाँले देख्न सक्नुभयो गाइस, आजको भ्लग कस्तो हुन्छ लास्टसम्म हेर्नु होला है त। पाइँदैन होइन। सो अहिले चाहिँ हामी इटाभट्टामा आइपुगेको छौँ। देख्न सक्नुहुन्छ इटाभट्टा। बिस्तारै जाउँ। मामाहरूले यो बेलामा के खाउँ के लाउँ भइरहेको हुन्छ मामाहरू होइन। सानोतिनो कुरामा भएर चिट हानिदियो भने त दसैँमा दस्ता लाग्छ नि त। गाइस, अहिले चाहिँ हामी काँकरीभिट्टा नेपालको लास्ट पूर्वमा लास्ट सिमाना ठाउँमा आइपुगेका छौँ होइन। अगाडि यहाँ देख्न सक्नुहुन्छ काँकरीभिट्टा। अनि त्यहाँ चाहिँ हामीले गएर मेरुलाई भारूमा कन्भर्ट गर्नुपर्ने हुन्छ होइन। अहिले भारू पैसा बनाउनु पर्ने हुन्छ नेपाली पैसालाई, त्यसरी मात्रै हामी जानुपर्ने हुन्छ। सो गाइस, काँकरीभिट्टाको दृश्य यस्तै छ। मामा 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 मा। अनि जतिजनाले आज भिडियो हेरिराख्नु भएको छ अन्तिमसम्म हेर्नु होला। अनि अन्तिमसम्म हेर्नु होला किन भन्छु भने भिडियोमा भएको सम्पूर्ण दृश्यहरू यहाँले पुरा हेर्नु पाउनुहुनेछ। प्लस अनि कहाँबाट जाने, कसरी जाने, के गर्ने भन्ने सम्पूर्ण डिटेलहरू चाहिँ यहाँले बुझ्न सक्नुहुन्छ होइन। अनि भिडियो छ्यास्स हेरिदिने, अनि लास्टमा कमेन्ट चाहिँ अनि कहाँबाट जाने के गर्ने भन्ने कुराहरू कमेन्टमा कतिजना साथीहरूले गरिराख्नु भएको हुन्छ। सो प्लिज गाइस, त्यस्तो चाहिँ नगरिदिनु होला होइन। अनि मैले कमेन्टमा कति तपाईँहरूको रिप्लाई दिन नसकुला। सो त्यसले गर्दा चाहिँ पुरा भिडियो हेर्नुहोस्। पुरा भिडियो हेरिसकेपछि सबै कुरा थाहा भइहाल्छ। सो गाइस, अब चाहिँ हामी काँकरीभिट्टामा लगभग आइसकेको छौँ। अनि हामीले चाहिँ यहाँनिर पैसा साट्नुपर्ने हुन्छ होइन। यहाँनिर पैसा साटौँ अनि जाउँला। कति साट्नु पैसा भनेपछि कसरी छ बट्टा अहिले?
1220 आउँछ।
1220 भारू भनेपछि एकछिन यसो गर्नु ल, 8 3 24, 2400
3000 1830 आउँछ।
होइन यस्तो के 1500 भारू बनाइदिनु।
1500 भारू दिनु अनि अरू नेपाली दिनु। ए ल।
रिटर्न दिनु न। यो अर्को के अरे होल्डरमा चाहिँ हो, यो चाहिँ माउन्टमा चाहिँ यसमा हेलमेटमै हो। बाइकमा राख्ने चाहिँ अर्को पाउँछ, अलिक लामो हुन्छ। हजुर, सिस्टम हटायो नि अहिले, पठाउ राइडरहरूलाई गाह्रो बनायो नि त्यो हटाइदिएर। यता त छैन, काठमाडौँ साइड थियो नि त।
ट्याक्सी निकालेको सबैतिर हुनुपर्ने कि नेपालभरि नै पठाउको
हुनुपर्ने हो क्या।
मान्छेलाई गाह्रो पर्छ किनकि डाइरेक्ट अनलाइनमा हुन्छ, अनलाइन गरेर सक्यो, क्यान्सल गर्दा तिमी त्यो क्यान्सल भइहाल्छ, पैसा दिइ देखाइहाल्छ, यति पैसा लाग्छ भनेर।
भइहाल्छ।
मिटरमा कुद पनि भन्नु परेन, केहीमा कुद पनि भन्नु परेन।
परेन ढुक्क नि
सुविधा चाहिँ ठिकै हो पठाउको, राम्रै हो पठाउको।
हो, राम्रो हो नि। तर अब त्यही त हो, राम्रो कुरालाई अलिक पचाउनु सक्दैन क्या नेपालमा, त्यही हो।
बिचरा बालेनले त्यत्रो घर भत्काइरहेको छ, कति मजाले गरिरहेको छ, खुट्टा तानेर तानिरहेको छ, हर्केर बालेनलाई जोडेर कस्तो गरिरहेको छ बिचरा हर्केले।
तानिरहेछ। त्यो कम्पिटिसन गराउने कि तँ ठुलो कि म ठुलो गराउने क्या, तर त्यो चाहिँ मेन गराउनु चाहिँ गल्ती हो कि।
पार्टी जित्छ नि, स्वतन्त्रलाई लडाउनु पऱ्यो, सबै उसले गरेको छ, स्वतन्त्र सबै उठेको, सबै स्वतन्त्रले जित्छन्, स्वतन्त्रले काम गर्दो रहेछ भने सबैले स्वतन्त्रलाई भोट हाल्छ, लडाउनु परेन।
पऱ्यो नि अनि ल। यहाँ चाहिँ देवकोटा पार्क भन्ने सानो पार्क छ गाइस। काँकरीभिट्टा घुम्न आउनुभयो भने पार्कको खोजीमा हुनुहुन्छ भने चाहिँ त्यहीँ हो होइन।
जतिजना नयाँ हुनुहुन्छ यो ठाउँमा आउँदै हुनुहुन्छ भने अनिवार्य आफ्नो साथमा नागरिकता र भ्याक्सिन कार्ड बोकेर आउनुहोला।
गाइस, देख्न सक्नुहुन्छ काँकरीभिट्टा मेची पुल हामी आइसकेका छौँ होइन गाइस। यहाँ चाहिँ हामीलाई कुन यो माथि बाटोदेखि जानुपर्ने हुन्छ, तल्लो मेन ठुलो बाटोमा सानो गाडीहरूलाई दिँदैन। अनि यो नयाँ मेची पुलमा पनि पहिला दिँदैन होइन। ए यहाँ ट्राफिक रुलको यो नै हुँदैन, के बलिराखेको हुन्छ, हिँडिदिने हो आफ्नै तालमा। गाइज यतिखेर ठ्याक्कै हामी नेपाल र भारतको सिमानामा छौँ गाइज। मुनिबाट जान्छ नि त, गर्दैन, पारिपट्टि त्यो कार देखाउनुपर्छ। गाइज अहिले चाहिँ हामी मेची पुलको पुरानो पुलबाट गइराखेको छौँ। नयाँ पुल माथि देख्न सक्नुहुन्छ गाइज, देख्न सक्नुहुन्छ नेपाल भारतको सिमानामा रहेको मेची पुल। अनि मेची पुलमा हामी अगाडि सफारीको जाम, गाडीको जाम, तातो घाममा सेकाइ
Yeah, boy.
गाह्रो छ इन्टरनेसनल राइडमा जानु पनि। अफ। सो गाइस हामीले चाहिँ अहिले कार सार पनि देखिसक्यो होइन। अनि हामी भारतमा ढक्क लाएर welcome to India छिरिसक्यो। अनि जेस यहाँको पुलिस नि कि के हो, पुलिस नि कि के हो होइन, जे भने पनि त्यही हो होइन।
That's it.
त्यसले चाहिँ यो के आयो भनेको थिएन, अनि ए अन हे भन्दै थियो, अनि यहाँ चाहिँ अफ हो भनेर
कसरी तर्सिदिएर आयो यसलाई।
निन्जा टेक्निक लगाइयो होइन। सो सिमाना क्षेत्रमा चाहिँ रेकर्ड गर्नु दिँदैन नि त, तर जे होस् हामीले चाहिँ निन्जा टेक्निक लगाएर भए पनि गरियो। सो फाइनली गाइज देख्नु होला इन्डियाको नजरा। पहिला पहिला चाहिँ आउने बेलामा यहाँनिर यो पानी ट्याङ्की लास्टै फोहोर थियो गाइज। अहिले हामी पानी ट्याङ्कीमा छौँ है गाइज, पानी ट्याङ्की। अनि नेपालको पूर्व क्षेत्र नभनौँ झापा क्षेत्रको चाहिँ सम्पूर्ण व्यक्तिहरूले चाहिँ सपिङ गर्ने ठाउँ भनौँ न होइन। यहाँ चाहिँ सस्तो मस्तो चाहिँ पाउनु चाहिँ पाउँछ, तर ओरिजिनल क्वालिटी भन्ने कुरा चाहिँ अलिकति मलाई गाह्रै लाग्छ। तर जे होस् मान्छेलाई क्वालिटी भन्दा पनि सस्तो र सरल नै चाहिन्छ होइन, त्यही हो। अनि त्यही भएपछि मान्छे यतैतिर झुक्किने गर्छ।
गाइज देख्न सक्नुहुन्छ है पानी ट्याङ्कीको दृश्य। गाइज देख्न सक्नुहुन्छ होइन, सबैहरूलाई राम्रो राम्रो चाहिने, राम्रो राम्रो लाउनु पर्ने। के यो
ठिकै आयो। कति दिनु भयो?
300। कसले चाहिँ मेरो झोला भनेर के भनेर पारिराखेको।
सो गाइज इन्डियाको टुर पनि सिद्धिसक्यो होइन। अहिले हामी चाहिँ नेपालतिर फर्किँदैछौँ गाइज। देखिहाल्नुभयो इन्डिया पानी ट्याङ्कीको हालत यस्तै छ होइन। मामा माश्रीहरूले के गर्छ, इन्डियाको मामाहरू कस्तो छ। गाइस यहाँ चाहिँ चेकिङ, कडा चेकिङ भइरहेको छ होइन इन्डियाको मामाहरूले। हेर अफ छ,
अच्छा, हमको सिखा रिया है।
अफ छ, अफ है भाइ साहब मेरा क्यामेरा अफ है। गाइस देख्न सक्नुहुन्छ मेची खोला। सामान सस्तो भएको कारणले गर्दाखेरि चाहिँ सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ भारततिर गएर सामान किनेर आउँदै हुनुहुन्छ रे। है आमा सिरी सेवारो।
जाने त्यताबाट
सो गाइस हामी चाहिँ अघि पल्लोपट्टिदेखि अहिले चाहिँ वल्लोपट्टिदेखि छिर्दैछौँ होइन। सो गाइस हामी छिरिसक्यो, हामीसँग के छ र होइन, मामाहरूले पनि हेरेर पठायो। जे होस् हामी कडै मान्छे हो होइन, हामीलाई चेक गरेन। गाइस हामी फेरि पनि फर्केर काँकरी भिट्टामा आइसक्यो। Welcome back to Nepal.